नमस्कार, सदा झैँ आज पनि म नयाँ भिडियो लिएर आएको छु। मैले बनाएका 39वटा भिडियोमध्ये एकजना सुमन ढकाल भन्ने सरले फिडब्याकमा भन्नुभएको रहेछ कि नेपाली भाषामा हामी कसरी बिल बनाउन सकिन्छ भनेर उहाँले जिज्ञासा राख्नुभएको रहेछ। त्यही जिज्ञासा अनुसार मैले यहाँनिर बनाउन खोजेको छु र मैले यहाँ जस राम्रोसँग कसरी हामीले नेपालीमा बिल बनाउन सकिन्छ त नि भन्ने कुराहरूलाई प्रस्ट्याउन खोजेको छु। सबैभन्दा पहिला एमएस एक्सेल खोल्नुहोस्। एमएस एक्सेल खोलिसकेपछि यो सिट खुल्छ। यो सिट खोलिसकेपछि तपाईँले फन्टासी हिमाली फन्ट सिलेक्ट गर्नुहोस्। अब त्यो फन्टासी हिमाली फन्ट र पृथ्वी फन्टको लगभग कन्टेन्ट एउटै नै रहन्छ। जस्तो यहाँ मैले क्रमसङ्ख्या टाइप गरेँ, यहाँ सामानको नाम मैले लेखेँ, दर लेखेँ, सङ्ख्या लेखेँ। यो बिल जसरी बनाउन सकिन्छ त्यसरी हामीले रिजल्ट सिट पनि नेपालीमा बनाउन सकिन्छ है। म्याथमेटिकल क्यालकुलेसनका फङ्सनको काम नर्मली यसले काम गर्छ। ल हेर्नुहोस् त, अब मैले यहाँनिर टाइप गरेँ, त्यसपछि मैले यहाँनिर एउटा सामान्य कम्प्युटर बनाउनको लागि के के चाहिन्छ? मोनिटर चाहियो, मदरबोर्ड चाहियो, सिपियु चाहियो, ऱ्याम चाहियो, हार्ड डिस्क चाहियो, किबोर्ड चाहियो, माउस चाहियो, क्यासिङ बक्स विथ एसएमपिएस चाहियो। यसको मैले मूल्यमा राखेँ। जस्तो अब यहाँनिर टोटल भन्ने बित्तिकै के हो त भन्दाखेरिमा हाम्रो यो हाम्रो कहाँ छ, सीको C4 छ, C4 into D4 गरेपछि यसको भ्यालु आउने भयो। अब छुट भनेको के छ भन्दाखेरि प्रत्येकमा 10% छुट हो। त्यो अनुसारको म्याथमेटिकल क्यालकुलेसन यसरी गर्न सक्नुहुन्छ तपाईँले। फन्टासी हिमाली फन्टबाट नर्मली रूपमा यसरी नेपालीमा नै हामीले काम गर्न सकिन्छ। यति काम गरिसकेपछि नर्मली मैले यहाँनिर टोटल सम कति हो त नि यो कुराहरू गर्न सकेँ। यसरी नै तपाईँले अरू कुराहरू पनि गर्न सक्नुहुनेछ। अरू कुरा भने के हो त नि भन्दा स्यालेरी सिट बनाउन सक्नुहुन्छ, तपाईँले मार्कसिट बनाउन सक्नुहुन्छ, तपाईँ नेपाली फन्ट प्रयोग गरेर गर्न सकिन्छ। अब तपाईँले यहाँ फाइलमा जानुहुन्छ, फाइलमा गएर यसको चाहिँ प्रिन्ट प्रिभ्यू गरेर हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, नेपालीमा तपाईँले यो जे टाइप गर्नुहुन्छ त्यही कुराहरू यहाँनिर आउने भयो। यहाँ यो यति एरिया किन आएन त नि भन्दाखेरिमा यसको पेज सेटअपको डाइमेन्सनमा कम देखिएको हुनाले यो अवस्था आयो। जसरी अब हामीले नर्मली यहाँबाट यसलाई अलिकति कम गरेर गरिदियौँ, यहाँनिर यसको अलिकति हामीले यसलाई सारिदियौँ। अब हामी हेरौँ है त। अब हामी हेर्दाखेरिमा हामी फाइलमा जान्छौँ, फाइलमा गएर प्रिन्टमा गयौँ। अब हेर्नुहोस् त, यहाँनिर यसरी आयो यो तरिका। किनभने मैले भनिसकेँ कि मैले यहाँभन्दा अगाडि बनाएका 39वटा भिडियोमध्ये अब यो हामीले एमएस एक्सेलमा नेपालीमा कसरी बिल बनाउन सकिन्छ, कसरी स्यालेरी सिट बनाउन सकिन्छ, कसरी शिक्षकहरूको हामी मार्क फारम बनाउन सकिन्छ, सम्पूर्ण कुराहरू हामी यसै आधारमा बनाउन सकिन्छ। यो फन्टासी हिमाली फन्ट प्रयोग गरेर काम गर्न सक्नुहुनेछ। मेरो भिडियो हेर्नुहोला, त्यसमा कस्ता खालका भिडियो बनाउँदा सहजता हुन्छ भन्ने कुराहरू पनि जानकारी दिन सक्नुहुन्छ। त्यसो भएको हुनाले मेरो उद्देश्य भनेको शिक्षण सिकाइ प्रक्रियामा सहजीकरणको लागि, शिक्षक सिकाइ प्रक्रियालाई सहजीकरणको लागि म आफूले फोकस गर्न चाहेको छु। आजको भिडियो यहाँसम्म। हवस् त, नमस्कार। सबैको दिन शुभ रहोस्, कोरोनाबाट बच्नुहोस्, स्वस्थ रहनुहोस् र प्रविधिसँग आफूले आफूले प्रयोग गर्नुहोस् र अरू साथीहरूलाई पनि रेकमेन्ड गर्नुहोस्। हवस् त, धन्यवाद।